ए भ्यागुता चुप कराउने हो, पानी पार्ने हो त्यसरी। ल जाडो भएर यस्तो चिसो छ नि, यस्तो चिसो छ होइन। ल गाइस यहाँ हेर्नुहोस्, मेरो मित्र आउँदै हुन्छ, घर जाँदै हुन्छ होइन। गुड मर्निङ गाइस, आज फेरि ड्युटीतिर जाँदैछु। बिहान यस्तो दामी भइरहेछ, घाम झुल्किनलाई रेडी भइरहेछ। जाडो भन्नुहुन्छ नि, यस्तो चिसो छ है, यस जाडोको फुल महसुस भइरहेछ। अब ठ्याक्कै 5:30 होइन 6:30 भइसक्यो। ड्युटी जाँदैछु, म एक्लै छु। सायद अब यो डाँडा काँडा होइन, भिर पाखा, यो खेतहरूलाई छोड्ने दिनहरू आउँदै जस्तो लाग्यो। के गर्नु, सधैँभरि अर्काको गुलाम गरेर पनि नहुने रहेछ होइन। जिन्दगीमा आफ्नो केही गर्नुपर्छ भन्ने चाहिँ जमानादेखि लागेको हो, त्यही पनि सानोतिनो सपनाले गर्दा आज 3 वर्ष भयो है गुलाम भएको। जिन्दगानी चलिरहेछ, त्यही बाटो त्यही मान्छे है, काममा जा आइज, जिन्दगी सन्जु कुकुरको जस्तो लाग्छ घरिघरि। चिसो अति चिसो हुने क्या, चिसो पनि फेरि बिस्तारै शरीरहरू चिसो हुने है, अनि हात खुट्टाहरू पनि लास्टै चिसोबाट पनि अत्तिकै चिसोदेखिको भित्र चिसो चाहिँ के हुँदो रहेछ, हड्डी cut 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 खाने, ब्लड सर्कुलेसन बन्द हुने, पुरै निदा जस्तो। अनि भाइको नाइट भयो एक्लै, म डेमा आएँ। प्यारो ललन भाइलाई मिस गरिरहेको छु, नभए त सधैँ दुईजना हुन्थ्यौँ। बब्बालाई हिउँ पऱ्यो यार आज। ओ
यो ठिक भयो।
मैले पहिला पहिला वाइन चाहिँ खाएको थिएँ एक खेप, रक्सीहरू त खान सक्दैन। जाँड खाएको, जाँडमा एकदम केमिकल धेरै हुँदो रहेछ। मुखमा लागेको चरर गर्छ क्या, मुखमा फिजा आउँछ, खर्र कराउँदो रहेछ। अनि मलाई खासै इन्ट्रेस्ट लाग्दैन।
छैन, हिजो जस्तो छैन। काम नपाए त मानिस
वाह कस्तो दामी हिउँ पऱ्यो यार होइन, हिउँ खानु पऱ्यो नि त। वाह लगाइ हिउँ पऱ्यो, बब्बाल हिउँ पर्दैछ। झप झप पर्नुपर्ने क्या अझै, अत्तो त ठुल्ठुलो पर्छ नि होइन।
हावाले लिएर आयो क्या, योभन्दा बाक्लो पर्छ नि, यो कस्तो गरेर पर्छ नि, यो त बस्नु नि।
अँ च्याप्टो च्याप्टो त्यो चिउरा जस्तो है।
अँ
ए हिउँ आमा लगाइ यस्तो बबाल हिउँ परिरहेछ है। ए ल यो हिउँ चाहिँ है 2025 को पहिलो हिउँ है लगाएछ। आमा हिउँ पऱ्यो, मस्त हिउँ परिरहेछ। ल ल ओहो बा कत्रो धुपा धुपा परिरहेछ। एक वर्ष पछाडि हिउँ देखियो यार। है हजुर। 또 아저씨 눈이 잘 왔어요. ल यस्तो जाँदा चिसो भयो बोल्नै नसक्ने भइसक्यो। ल हिउँ परेर हजुर आज हो यार, तर खासै त परेन, यति परेछ। ल ल भिजाइदिनु पऱ्यो, डल्लालाई हानिदिनु पऱ्यो। ल हिउँ पऱ्यो है, हिउँ हिउँ
चिप्लिँदैन।
अलि नचिप्ने। गाडीहरू लाइन लागिरहेछ त्यहाँ। पहिलोपल्ट हिउँ परेको है, खेल्नु मजा आयो यार। भोलि त पुरै सेतो देखिन्छ होला अरे गाडी त। रोड त पुरै ल्यास ल्यास बनाइदिएछ यार। ओ my God, हो के झऱ्यो? पैसा झऱ्यो क्या हो?
के भएर
यहाँ हान्नु पर्यो साथीलाई। अब यहाँबाट हामी बाटो क्रस गरेर जाँदैछौँ। आजको मौसम चाहिँ बाबाल भयो। त्यो उकालोमा गाडी गएन रहेछ है,
उकालोमा गाडी गएन,
चिप्लेर हो क्या? ओ साथीको सारा हेर्नु ल। ओ ओ ओ खाम्दा खाम्सा आम्दा छु। अब त चिसो हुन थाल्यो है लगाएपछि। ओ रोडमा त पुरै अँ
यहाँ त चिप्लिन्छ नि, गाडी चिप्लेर आउँछ नि,
त्यो गाडीहरू नउक्लेर ब्याक सर्दैछ यार।
पुरा चिप्लिन्छ।
आमामा हात त कामी थाल्यो यार। लु
गाडी रोकिनु पर्यो होला नि।
चिप्लेर अगाडि आइसक्यो। लु जाउँ जाउँ जाउँ, जेब्रा क्रस खुलेर लगाएपछि हामी जाँदैछौँ घरतिर। आमामा यो त चिप्लिने रहेछ यार। ओ लडिन्छ है। आमामा तर हात त यहाँ उक्लेन नि। अँ यहाँ उकालै छ नि त।
कहाँ
अँ यतै आउँदैछ यार। लगाएपछि यहाँबाट त गाडी उक्लेन रहेछ होइन, यो अलिअलि उकालो छ, गाडी नउक्लेर यता ब्याक आउँदैछ। ल हामी क्रस गरेर जाउँ। ल आजको मौसम चाहिँ बब्बाल भयो यार। यहाँ हामी घर जाने बाटो त्यता हो।
अरे यार।
ल हिउँ त अँध्यारो छ है, देखिएन होला। भोलि त पुरै सेतो देखिने होला है। ओ my God, हात त यो औँला त चल्नै छोड्यो, कटकट दुखिरहेछ। ए धानबारीमा त यस्तो भएछ है। पर्ला। ओहो बा, अनुहारमा पर्दा चाहिँ कस्तो आनन्द भएको कि, टप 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 भइरहेछ। अनुहार तातो भएर होला पग्लिरहेछ पुरै अनुहारमा आउने बित्तिकै। लुगा त पुरै जमिसकेछ। साथी त्यहाँ आउँदै हुन्छ, दुईजना त परै छोड्यो। त्यहाँ बत्ती लागेको छ त्यहाँ। त्यहाँ कस्तो पुरा हिउँ जमेर फोका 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 देखिरहेछ। आज हिउँ पनि खेलियो। 20-30% पनि यति धेरै पऱ्यो नि, 60-70% त झन् कति पर्छ होला? पोहोर 80% 90% पनि परेको थियो हौ। त्यति पऱ्यो भने त यस्तो हुन्छ नि। ए रुखमा पुरै जमिछ। छु हात त भन्नु जाने नि, क्यामेरा पक्रेर यो हात त घरभरि पुरै जमिसक्यो घरको सानो सानोमा। आजको मौसम चाहिँ बब्बाल भयो है। आमामा त्यो हिउँ चाहिँ नेपालमा त खेलेको थिएन है, तर यहाँ आएर खेलियो यार। यो हिँड्दाखेरि मजा आउँछ क्या, कटक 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 गर्नु नि। ओ कटक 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 गर्ने यार। ल छुटौँ ल ल ल बाई। तपाईँ सेतै देखिरहेछ यार। त्यो यहाँ कसले हल्का साइकलहरू पनि पुरै हिउँै हिउँ भएछ। ल ए घर आयो। तातो भयो बल्ल। हिउँ हिउँ परेर पुरै सेतै भएछ।
हिउँ हिउँ भएर।
छेमाप लाएर खेल्नु सक्दैन।
अनि कस्तो रातो हो।
बाफ्रे बाफ्रे, त्यो भाँचिला जस्तो भइसक्यो।
यो त ग्यासमा त झन्
झन् दुख्छ।
तातो पानी लगाएको झन् दुख्यो।
तातो पानी नलाउनु।
यहाँको दुखाइ मुटुमा कट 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 भइरहेछ।
बाबु ठिक हुन्छ, एकछिन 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 दुखाइ हो एकछिन।
कस्तो रातो हो।
क्यामेरा यस्तो पक्रेको है यो होइन।
बिना छाङ्गप, बिना छाङ्गप।
यता छाङ्गाप लगाएको थियो, छाङ्गाप त गोजीमा नि कहाँ।
यो हान्नु, यो हान्नु।
यस्तो दुख्यो नि भा हात त नि।
मिठो खालको हो क्या यो, मिठो खालको।
कसम से यार, जिन्दगीमा हिउँ खेल्दै खेल्दिनँ जस्तो भयो यार।
कत्रो परेछ त्यो।
अहिले पुरै हिउँमा त्यहीँ बसेको नि त।
कसरी जाने हो?
यति है, यो दुइटा लास्ट दुख्यो।
पर्सि त बिदा होला भोलि।
आमामा, कहिले दुख्नु हराउँछ यहाँको दुखाइ, यहाँ के मुटुमा कट कट कट। आज चाहिँ अब बाइकमा घर जानु पाइयो, त्यहाँ छिङ्गुको बाइकमा होइन, मजा आयो। अलिक छोयो, कस्तो चिसो छ यार आज, कस्तो चिसो छ भन नि। आमामा, साथीले आज घर पुऱ्याइन्छ भनेर बाइकमा घर जाँदैछौँ हामी। ए रोडमा त पुरै पानी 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 छ यार। यो हिउँ पगाल्नुलाई औषधि लगाएको होला होइन। ल गाइस, यो कोरियाको मिनी हाइवे हो। घर जाँदैछौँ। हिउँ हेर्नु न, हिउँ, आमा जताततै हिउँ छ। इचोके यताबाट जाने रहेछ। हाम्रो त्यहाँ चाहिँ म्यानमारी मान्छे हो साथी। आमा, हात त कोठासम्म नपुग्ने भयो यार। ओ ए यताबाट जाने रहेछ नि माटो हुँदै। विमल साथी पनि घर जाँदो रहेछ। ओ पर आउँदैछ। आमामा, चिसोले त हात त लड्नु लाग्यो त यार। हिजो पनि कोठामा गएर है हात यस्तो चिसो भएर झन्डै भाँच्यो। आज पनि त्यस्तै हुने जस्तो भएछ। स्कुल एरिया आयो, हामी हिँडेर जाने बाटो यही हो। स्कुटी हो खतरा हुँदो रहेछ बस्नु चाहिँ, ढप्प लायो, ढेसिनु पनि मस्त हुने रहेछ। घर आइपुग्नु लाग्यो, कति पनि छैन। परबाट हिँडेर आउनु भने त 45 मिनट जति लाग्थ्यो, स्कुटीमा त कति पनि नलाग्ने रहेछ यार। बाटो हेर्नु यस्तो छ, बाटो चाहिँ बब्बाल छ कि। आज मौसम पनि दामी छ, घाम लागिरहेछ, हिउँ पुरै सेतो छ। ए जिन्दगानी यस्तै छ। आज चाहिँ साथीले ल्याइदिएर मस्त भयो मलाई यार, हिँड्नु परेन। 150 सिसीको स्कुटर रहेछ, मस्त कुद्ने रहेछ यार। यहाँबाट यस्तो टर्निङ छ। वाह, घाम पनि देखियो। फाइनली आउन लाग्यो। यो नै 180 किलो छ भन्छ, म त 80 किलो भनेपछि आमा 208 दुना 16 3 2 8 दुना 16 260 किलो पो रहेछ त यार। आइपुग्यो हामी।
Morning.